नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। आज हामी स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर लक्ष्मी टेलिभिजन। आज हामी स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 डौवा स्थित आँधिखोला मौरी पालन उद्योग तथा तालिम केन्द्रका प्रोपाइटर आदरणीय विद्वान व्यक्तित्व एवं अहिले पछिल्लो समयमा कृषि क्षेत्रमा लाग्नुभएका व्यक्तित्व श्यामप्रसाद अर्यालज्यूसँग उहाँको कृषि फर्ममा रहेर यो विशेष गरेर हामीले मौरी पालनका विषयमा कुराकानीमा जुटिरहेका छौँ र मौरी पालनका लागि यहाँले विभिन्न खेतीहरू अर्थात् यो मौरीका लागि फुलहरू अर्थात् यसका लागि चाहिने आवश्यक वस्तुहरू पनि लगाउनु भएको छ। सँगै औषधि जडीबुटी औषधिहरू पनि यहाँको फर्ममा हामीले भेटेका छौँ र यहाँसँग हामीले यहाँलाई यसको विषयमा जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
र जुन यो तपाईँको जुन यो मौरी फर्म छ, यो मौरी फर्मसँगै यहाँले गर्नुभएको व्यवसाय हामीले देख्यौँ र केही मात्रामा हामीले अघि दृश्य पनि कैद गरिसकेका छौँ। यसको सन्दर्भमा जानकारी गराइदिनुहोस् न यहाँले।
धन्यवाद टिकारामजी। यो अघि यहाँले भनिसक्नुभयो, म यो जिल्लाको सबभन्दा पहिलो एग्रिकल्चर टिचर पनि हो र 2029-30बाट पूर्णामृत भवानी व्यावसायिक माध्यमिक विद्यालय वालिङ स्याङ्जाबाट शिक्षण पेसामा विशेष गरेर कृषि 400 पूर्णाङ्क कृषि हुन्थ्यो, त्यो पेसामा लागेको व्यक्ति हुँ। र यहाँले भनिहाल्नुभयो, यहाँ यो रुदिलो हो। रुदिलो सानसानो बच्चाहरूलाई अहिले त अस्पतालहरू थुप्रै खुले। पहिला पहिला हाम्रो आमाहरूले हामीलाई यसको पात अथवा मुन्टा, घोडताप्रे, भृङ्गिराज आदि बनाएर खुवाउँदाखेरि अहिले बालव्यथा अर्थात् निमोनिया के भन्छ डाक्टरी भाषामा, त्यो निको हुने औषधि हो यो। यो अत्यन्त उत्तम जडीबुटी हो र यसको फुल पुसको अन्तिमतिरबाट सुरु हुन्छ। यसको मह अत्यन्तै उत्तम हुन्छ र यो यहाँ मैले यो टेरिटरीमा यो पुरै लगाएको छु र यसलाई अलिकति विस्तार गर्ने, यो विस्तार गर्न सजिलो पनि छ, विस्तार गर्ने लक्ष्य लिएको छु। अब यसै क्रममा यो फुलिरहेको फुल क्युफिया फुल हो। हजुर, यो क्युफिया 12 महिना फुल्छ। यसलाई मल पानी पुग्यो भने प्रशस्त झ्याङ्गिन्छ। 12 महिना उत्तम मह उत्पादन गर्नको लागि यो फुल पनि अति आवश्यक छ। यो मैले देखाइरहेको यो जङ्गली कुरिलो हो। यो जङ्गली कुरिलोमा प्रशस्त रस हुन्छ यसको फुलमा। यो पनि मैले यता तलतिर साइडमा लगाउन लागिरहेको छु। यो तलतिर पनि छ। यो अत्यन्तै औषधि हुने मह उत्पादन हुन्छ यसको फुलबाट पनि। रुदिलो, जङ्गली कुरिलो अनि त्यसपछि क्युफिया, यी चाहिँ साह्रै राम्रा फुलहरू हुन्। को राम्रो स्रोत हुँदाखेरि अहिले जस्तो कटुस फुलिरहेको छ, अब कटुस सिद्धिने सिद्धिने बेला हुन लागेको छ कटुसको फुल। त्यो कटुसको त्यस्तो डरलाग्दो काँडामा गएर रस बटुलेर लिएर आएर उत्तम मह बनाउने मौरी अत्यन्तै सामाजिक किरा। हामीले अरू कुनै त्यस्तो माध्यमै छैन, मौरीबाट मात्रै त्यस्तो उत्तम चिज जम्मा गर्न सक्छौँ। यो तेजपत्ता अर्थात् सिनकौली पनि भनिन्छ। यो सिनकौलीको पनि साह्रै ठुलो महत्त्व छ। यो पनि जडीबुटी हो। यो मैले परार केही वर्ष पहिला 35वटा बिरुवा लिएर आएर लगाएको थिएँ। तीमध्येका यी पनि केही हुन् र यी अन्यत्र पनि छन्। मौरी यत्तिकै नजिकै भन्दा अझ अलिकति डिस्टेन्समा गएर चर्न मन पराउने हुँदा 1 किलोमिटरभित्रको डिस्टेन्समा जहाँ लगाउँदा पनि हुन्छ। यो तेजपत्ता यो चाहिँ जङ्गली हो। अर्को एउटा हुन्छ त्यो चियामा राख्यो भने एउटै पत्ताले थुप्रै कप चियालाई राम्रो सेन्ट दिन सक्छ। हुन त यसले पनि दिन्छ, त्यो पनि राम्रो छ। तर त्यो अर्को बिरुवाहरू छ मैले लगाइरहेको छु, तिनीहरू यो पात थोरै सानो अलिकति मात्रै टोक्यो भने पनि अत्यन्तै गुलियो हुन्छ। यो त्यति गुलियो हुँदैन, सेन्ट हुन्छ यसको पनि, तर ऊ चाहिँ निकै गुलियो हुन्छ। अब यो यसबाट पनि, यसको फुलबाट पनि मौरीले राम्रोसँग मह उत्पादन गर्छ, अति राम्रो मह बन्छ। त्यसै भएर यो पनि मैले केही बोटहरू यहाँ लगाएको छु। अब हजारौँ हजार बोट लगाउँदा पनि हुन्थ्यो। अब त्यहाँ नाङ्गा पाखा डाँडाहरू छन्। 2026 सालमा मैले एसएलसी पास गरेपछि यो डाँडामा जङ्गल बनाऊ भनेर भनेको थिएँ, त्यति बेला निवेदन गरेका थिएँ। त्यति बेला गाई चर्नुपर्छ भन्छ, अहिले त्यो डाँडाभरि जङ्गल बनाउन पाए हुन्थ्यो। घाँस काट्ने पनि भइसकेको छ पखेरामा, वस्तु कसैले पाल्दैन चराउने वस्तु। अब जङ्गल बनाउन पाएको भए त्यसलाई त्यो डाँडाभरि चिउरी रोप्न पाउने हो भनेदेखि चिउरीको मह अत्यन्तै राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। अब यो चाहिँ बोटल ब्रस पनि भन्छन्, काइयो पनि भन्छन्, कल्की पनि भन्छन्। सडक विभागले निकै लगाएको थियो सिद्धार्थ राजमार्गको दायाँ बायाँ किनारामा। यसको फुल रातो रङको हुन्छ। हुन त मौरीले रातो र कालोलाई एउटै रङ देख्छ भनिन्छ, सेतो र पहेँलोलाई एउटा रङ देख्छ भनिन्छ। मौरीले जम्मा जम्मी दुईटा रङ मात्रै छुट्याउँछ भन्छ। यो रातो भए पनि यसको फुलमा प्रशस्त रस हुने हुनाले यसको किनारामा मैले जताततै यो करिब करिब 10-8 फिट 10-8 फिटको अन्तरमा यो बोट बिरुवा लगाएको छु। यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, यसरी यो चारैतिर लगाएको छु। यो अब अर्को सालबाट फुल्न सुरु गर्छ। धेरै किसिमका चिजहरू ल्याउने क्रममा एउटा पानी जम्मा गर्छ, चोप जम्मा गर्छ, पराग जम्मा गर्छ अनि फुलको रस जम्मा गर्छ। त्यसमध्येमा यी चोप लिएर आउने चिजहरू वरिपरि भएका सबै वनस्पति छन्, यी सबै चोप लिएर आउने मध्येका पर्छन्। यो अमेरिकन फल भनिन्छ यसलाई। यो एभोक्याडो हो। यसको फलमा 6वटा अन्डामा हुने पौष्टिक तत्त्व एउटै फलबाट प्राप्त हुन्छ भनेर भनिन्छ। त्यसैले यो लगाएको, मैले अलिकति लगाएको थिएँ, सानसानो बच्चाहरूले नानीहरूले कुचेर मारिदिएछन्। यो एउटा मात्रै बोट छ अहिले मसँग अरू छैन, अरू लिएर आएर थप्ने योजना छ। कस्तो राम्रो छ। अतिरिक्त यहाँ तमाम तरकारी, लहरे तरकारीहरू, जे जति हुन्छन् तिनीहरूको फुलमा पनि मौरी जान्छ, पराग बटुल्छ, रस लिएर आउँछ। थरीथरीका फुलमा पुगेर थरीथरीका रङ्गी बिरङ्गी थुप्रै रस परागहरू बोकेर आउने हुनाले मौरीको महमा सबै किसिमका रोग विरुद्ध लड्न सक्ने क्षमता हुन्छ भनेर भनिएको छ र मौरीको महमा 300 प्रकारका रोग निदान गर्न सक्ने क्षमता हुन्छ भनेर प्रमाणित गरिएको छ। यसका अतिरिक्त पनि मैले एउटा कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। यो विश्वमा 27 लाख टन मह घाउ साफ गर्न प्रयोग हुँदो रहेछ। 27 लाख टन मह। त्यसैले मौरीको मह अत्यन्त पौष्टिक, अत्यन्त शक्तिवर्धक, अत्यन्त बुद्धिवर्धक र अति शक्तिशाली हुन्छ। कति सन्तान नभएका मान्छेहरूले पनि मौरीको मह नियमित रूपमा सेवन गर्ने गर्दा सन्तान पैदा भएको पनि प्रमाणित भएको छ। यो मेवा पौष्टिकताको हिसाबले, स्वास्थ्य अथवा पेटको बिमारको हिसाबले मेवा खानु अत्यन्तै राम्रो हो र यो मेवा शीतलता प्रदान गर्ने, पौष्टिक तत्त्व, पेटको खराबीलाई नष्ट गर्ने, पेप्टिक अल्सर भएका बिरामीहरूलाई पनि मेवा खानाले फाइदा हुन्छ। पेप्टिक अल्सर एकातिर निको पार्न मद्दत गर्छ भने जन्डिसको बिरामीको प्राथमिक उपचारको रूपमा मेवा, उखु आदि खाने गर्छन्। यो मेवा मैले पनि व्यावसायिक रूपमा खेती गर्ने हो कि भन्ने सोच बनाएर यहाँ एउटा प्रयोगको रूपमा यी अलिकति यहाँ 5-7 वटा बोट छन्, यो लगाइराखेको छु। यो मेवाले पनि शीतलता प्रदान गर्ने र पौष्टिक तत्त्व भिटामिन युक्त फल भएको हुनाले यसलाई अलिकति महत्त्व दिएको छु मैले पनि। बोट राम्रो त। यो आम्रपाली जातको आँपको बोट हो। यो गमलामा पनि लगाउन सकिन्छ। थोरै एरिया कभर गर्ने भएको हुनाले मैले यहाँ करेसाबारीमा पनि प्रयोग गरेको छु। हुन त यहाँ साग पनि लगाएको छु, लसुन प्याज पनि लगाएको छु, तर यो आँपले धेरै एरिया नलिने हुनाले गमलामा पनि लगाउन सकिने हुनाले यो आँप मैले यहाँ नमुनाको रूपमा यहाँ लगाएको छु। आँपमा पनि प्रशस्त शक्ति प्राप्त हुने, आँपको फलबाट पनि प्राप्त हुने भएको हुनाले आँपलाई पनि मैले महत्त्व दिएको छु। यो गमलामा पनि लगाउन सकिने बोट हो र यो एउटा बोटमा 200 वटासम्म फल लाग्न सक्छ यो आम्रपाली जातकोमा। अम्बाको बोट हो। यो अम्बाको फुल सेतो हुन्छ। यहाँ मौरी रमाएर जान्छन्। यसको पराग र रस बटुल्ने काम गर्छन्। त्यसैले मैले यो किनारामा यी बोटहरू पनि लगाएको छु। बोट यो कफी सेतो फुल छ। कफीको बगैँचा पनि थियो म कहाँ, तर त्यति बेला मौरी पाल्ने योजना थिएन र मैले कफीको सुरु यो कफीको बोट, कफीको फुलमा मौरी प्रशस्त जान्छ। मैले 1000 कफीको बोट लगाएको थिएँ। त्यो त्यति बेला अलिकति बुद्धि पुगेन, मौरी पाल्ने योजनै थिएन। पछि मलाई अलिकति युरिक एसिडको सङ्केत देखा पर्यो। मौरीलाई टोकाउँदा, मौरीलाई टोकाउने भन्नाले मौरीले चिल्दा फाइदा हुन्छ भन्ने कुरो मैले बुझेपछि अनि मौरी पाल्न पनि सुरु गरेँ। अलिकति बोट त नष्ट पनि भइसकेको थियो, तर केही बोट बाँकी छन्। यसको फुलमा मौरी विचरण गर्छ, पराग र रस बटुलेर लिएर आउँछ र मह उत्पादन गर्छ। बोट तुलसी यहाँहरूलाई थाहा छँदैछ होला। मान्छे अन्तिम अवस्थामा स्वर्ग जाने जाने बेला भन्थे, तुलसीको मठ नजिकै लिएर आएर सुताउँथे। त्यसको वैज्ञानिक कारण त यस्तो पो रहेछ। सबै बिरुवाले सूर्यको प्रकाशमा र सूर्यको प्रकाश बाहेक छुट्टा छुट्टै किसिमले सास फेर्दा रहेछन्। तुलसीले त 24 घन्टा अक्सिजन फ्याँक्ने भएको हुनाले यसको नजिक लिएर आएर सुताउने र अक्सिजन प्रवाह भएपछि मान्छे मर्न लागिसकेको मान्छे पनि बिउतने सम्भावना हुँदो रहेछ। यहाँ यसको पनि फुलमा मौरी विचरण गरेको थाहा पाइयो। त्यसैले यो पनि साह्रै राम्रो बिरुवा मध्येमा विश्वमा सबैभन्दा राम्रो बिरुवा त तुलसीलाई पो मानिएको रहेछ। त्यस्तै अर्को यहाँ मैले अर्को पनि एउटा निवेदन गर्न खोजेँ। यो निमको बोट माथि यो निमको बोटको फेदमा मैले यहाँ यो घिउ के अरे गुर्जो, गुर्जोलाई हिन्दीमा गिलोय भनेर भनिएको छ। यो गुर्जो पनि फुल्छ। यो गुर्जोलाई औषधिको राजा मानिएको छ। चाणक्य नीति दर्पणमा त यसलाई तिनै थोक बल, बुद्धि र वीर्य बढाउने भनेर मानिएको रहेछ। यो जडीबुटीको रूपमा पनि प्रयोग गर्न सकिने भएको हुनाले मैले यो चाहिँ सबैभन्दा, किनभने निमको बोटमा बेरिएको गुर्जो अत्यन्तै राम्रो मानिँदो रहेछ। मैले यो पनि लगाएको छु। यो पनि हाम्रो स्वास्थ्यको लागि धेरै राम्रो हो। एकदमै राम्रो औषधिको रूपमा लिनुभएको छ। यसको ठ्याक्कै नाम मैले जान्दिनँ। यसलाई हाम्रो भाषामा कालीगढी अथवा के के हो, यो कुफत पर्दाखेरि यो पनि मिसाएर घोडताप्रे, यो रुदिलो, अनि त्यसपछि यो बेलौतीको मुन्टा, असुरोको मुन्टा अथवा पात थोरै, यसको दाना आदि मिसाएर औषधि खुवाउँदाखेरि बालव्यथा निको हुन्छ भनेर भनिएको छ। र यो पनि धेरै राम्रो औषधि हो। यो यसमा पनि मौरी विचरण गर्छ। पारिजातको फुल हामीले त अलिअलि जम्मा गरेर पनि राख्छौँ, दुई चार मुठी भए पनि, एक माना जति दुई माना जति भए पनि यसको फुल सुकाएर राख्छौँ। यो पारिजातको साह्रै ठुलो महत्त्व छ। यो श्राद्ध कर्ममा अत्यन्त उपयुक्त मानिएका फुलमध्ये एउटा फुल यो पनि हो। तपाईँले पात्रोमा पनि देख्न सक्नुहुन्छ। अगस्त्यम भृङ्गराजञ्च तुलसीम शतपत्रिका चम्पकम तिलपुष्पञ्च षडेते पितृवल्लभा, यी छवटा फुललाई, यो पारिजातको फुल, भृङ्गिराजको फुल, तिलको फुल, यी आदि लगायतका चमेलीको फुल, यी छवटा फुललाई श्राद्धमा प्रयोग गरिन्छ भनिएको छ। र यसको पात पकाएर खाँदा पनि औषधि हुन्छ। यसको सातवटा पात पिसेर खायो भने साइटिकालाई रामबाण भनेर भनिएको छ आयुर्वेदमा। त्यसैले मैले यो पनि लगाएको छु। यो पनि धेरै राम्रो जडीबुटीभित्र पर्छ। र यो यसैमा गुर्जो पनि फेरि यहाँ पनि लगाएको छु मैले। त्यो यसको फुल सुकाएर राख्यो 1 ग्राम पानीसँग मात्रै खाँदाखेरि पनि साइटिका निको हुन्छ भनिएको छ। र यो अत्यन्तै महत्त्वपूर्ण छ। यो लाखौँ लाख खर्च गर्छन् हस्पिटलमा, तर त्यो निको हुन गाह्रो पर्ला, यो चाहिँ सजिलोसँग निको हुन्छ। घिउकुमारी घिउमा यसको र्याल जस्तो चोप हुन्छ, त्यो मलेर आगोले पोलेको ठाउँमा लगायो भने यो निको हुन्छ, हस्पिटल गइरहनु पर्दैन। निकै ठुलो ठुलो पोलाइमा पनि यसले छिटो फाइदा गर्छ। जस्तै यिनी मेरो नातिनी, यिनलाई तातो पानीले यिनको पाखुरामा पोलेको थियो र छाला गयो। अनि मैले हस्पिटल पठाएँ। तर मलाई के विश्वास थियो भनेदेखि हस्पिटलको औषधिले भन्दा यसले चाँडो निको हुन्छ भन्ने थाहा थियो। र मेरो नातिनी हो, छोराको छोरी, र यिनको मम्मीलाई, बुहारीलाई मैले अस्पताल समाजको गाल जोगाउन पठाएँ। तर बुहारीले के भनिन् भने, बुवा यो त अस्पतालकोले भन्दा यसले चाँडै ओभायो घाउ त भनेर भनिन्। त्यसपछि यिनीहरूलाई के विश्वास छ त भन्दाखेरि पोलेको ठाउँमा घिउकुमारी घिउमा मलेर लगाउँदाखेरि च्वाट्टै निको हुन्छ भन्ने विश्वास छ। यो घिउकुमारीले केलाई निको हुन्छ भन्छन्, मैले केलाई निको हुन्न भन्छु, जेलाई पनि हुन्छ। त्यसो भएपछि घिउकुमारी त निकै उत्तम छ नि।
तपाईँ जस्तो यो महिलाहरू हजारौँ रुपियाँको फेसियल किनेर लगाउनुहुन्छ, तर यसको प्रयोग गर्नुहुन्न के। मैले के निवेदन गर्न चाहन्छु भनेदेखि यसको प्रयोग गरिदियो भनेदेखि कमसेकम 15-20 मिनट पहिला यसलाई काटेर आफूले खाने जति 10 देखि 20 ग्राम, 20 ग्रामभन्दा बढी खान हुँदैन भन्छन्। यो काटेर टुक्रा पारेर राख्यो पानीमा भिजाएर, आधा घन्टा जति पछि त्यो पानीले हातमुख धोइदिनुहोस्, हात नरम हुन्छ, छालाको त्यो त्वचाको चमक हो त्यो धेरै राम्रो हुन्छ। तर धेरैले के खोज्छन् त भन्दाखेरि आज लगाएर भोलि राम्रै हुन्छ भन्ने खोज्छन्, तर वर्षौँ लगाउनुपर्छ। यसले कहिल्यै पनि बुढो हुन दिए जस्तो लाग्दैन मलाई। अत्यन्तै राम्रो चमक ल्याउँछ छालामा यसले। औषधिको रूपमा प्रयोग हुन्छ। मौरीले पनि यसको फुलबाट रस बटुल्छ। अनि त्यसपछि हुन्छ, युरिक एसिडलाई त बढी चाप्छ भन्छन्। यो चाहिँ स्टेभिया हो, यसको पात गुलियो हुन्छ, चिनीभन्दा 300 गुणा बढी गुलियो चिनी उत्पादन गर्न सकिन्छ भन्छन्। यो जापानिज बिरुवा हो। यो भैँसी, लैनो भैँसीलाई दिनको 100 ग्राम खुवाउने गर्यो भने बगेर्नु हुँदाखेरि पनि लैनोमा जति नै दुध दिन्छ भनेर भनिन्छ। यसको पात गुलियो हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी आज विशेष गरेर यो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 डौंवा स्थित आँधिखोला मौरी पालन उद्योग तथा तालिम केन्द्रका प्रोपाइटर आदरणीय समाजसेवी व्यक्तित्व र पछिल्लो समय कृषिमा आबद्ध भएर व्यवसाय नै यो मौरी व्यवसायलाई सञ्चालन गर्दै आउनुभएका श्यामप्रसाद अर्यालज्यूसँग हामी उहाँको मौरी फर्ममा रहेर, उहाँको उद्योगमा रहेर हामी कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा उहाँसँग हामी कुराकानी गर्नका लागि यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद टिकारामजी।
यो जुन मौरी पाल्ने सोच यहाँले कहिलेदेखि ल्याउनु भयो, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। किन पलायो मौरी पाल्ने सोच?
मलाई करिब 60 सालतिर, 58-60, अलिकति 3-4 वर्ष म आइडल बसेँ वालिङमा। त्यति बेला मलाई युरिक एसिड देखा पर्यो। अनि त्यसपछि यसको उपचारको क्रममा आयुर्वेदिक औषधि सबभन्दा राम्रो मलाई अनुभूत भयो र त्यही क्रममा मौरीले चिल्दा पनि फाइदा, मौरीको मह निल्दा पनि फाइदा, मौरीको मह दल्दा पनि फाइदा, चिल्लाउँदा नि फाइदा, दलाउँदा नि फाइदा, निलाउँदा नि फाइदा हुने भएपछि मलाई त्यो मौरीको महमा अलिकति मोह जाग्यो। त्यो महको मोहले मलाई यतातिर डोर्यायो र म फेरि कृषिकै विद्यार्थी पनि भएको र मैले करिब करिब 13-14 वर्ष कृषि विषय अध्यापन गरिसकेको थिएँ र मेरा तमाम चेला चपेटाहरू अहिले कृषिका माथिल्लो लेभलमा पनि सायद पुगिसकेका छन्। र 58-60तिरबाट झन्डै झन्डै 12-15 वर्ष पहिलाबाट मैले एक घाड मह उत्पादन गर्ने उद्देश्यले मौरी पालेको थिएँ। त्यसपछि यसलाई अलिकति व्यावसायिक रूप दिनु पर्यो भनेर सोच बनाएको। अझै अझै म साँच्चीकै व्यावसायिक त बनिसकेको छु कि छैन मैलाई शङ्का छ, तर वार्षिक सामान्यतया 1-1.5 क्विन्टल मह उत्पादन गर्ने र 30-40वटा मौरीका घार, मौरीसितका घार बेच्न थालेपछि अलिअलि यसो दुई चार पैसा देख्न पनि सुरु भयो। त्यसपछि
हजुर, यहाँले जे होस् अहिले पछिल्लो समय कति घारहरू बनाउनु भएको छ र वार्षिक रूपमा यहाँले कति घार बिक्री वितरण गर्दै आउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
गत वर्ष आँधिखोला मौरी पालन उद्योगबाट 20 घार मौरी आँधिखोला गाउँपालिकाले लगेको छ। गाउँपालिकाको अध्यक्षले फोन गर्नुभयो, श्याम सर मलाई पनि मलाई 100 गोला मौरी चाहिएको, तपाईँले कति दिन सक्नुहुन्छ भन्नुभयो। अनि हामी 3 जनाले 100 गोला मौरी पुर्याइदियौँ। अनि त्यसपछि फाटेफुटे दुई चार घार, दुई चार घार गरेर करिब करिब 32-35 घार मौरी गत वर्ष बिक्री भयो र करिब 1 क्विन्टल मह बिक्री भयो।
र गत वर्ष मसँग 52 गोला मौरी थियो, अहिले हाल आज मसँग करिब 40 गोला मौरी छन्। र यो मौरी पनि अलिकति बेच्छु, फेरि जेठमा पनि फेरि अलिकति बेच्छु। झन्डै झन्डै अहिले र जेठमा गरेर 40 गोला मौरी बेच्ने योजना हो मेरो। र 40 गोला जति, 35 देखि 40 गोला मात्रै अहिले मेरो यो अरू विभिन्न परिस्थितिले गर्दाखेरि थोरै राख्ने र ठाउँ खोजिरहेको छु मैले मौरी राख्ने, जङ्गल नजिक भएको ठाउँमा अलि मौरी विस्तार गर्ने योजना छ। र मैले सामान्यतया 100 देखि 150 गोला मौरी, सेराना मौरी हो यो हामीले पालेको मौरी। यो सेराना मौरी यहाँको स्थानीय रैथाने मौरी हो र यो रैथाने मौरीले आफैले खाना बटुलेर लिएर आउँछ। अत्यन्तै अनिकालमा मात्रै हामीले आहारा दिनुपर्ने हुन्छ, नत्र मौरीले मह उत्पादन गर्नको लागि जङ्गली स्रोत नै सबभन्दा राम्रो हो।
श्याम सर, यो जुन यहाँले जुन अभियान सुरु गर्नुभएको छ र यो मौरी घारसहित यहाँले बिक्री वितरण गर्दा कतिसम्म र यहाँ घरमै आएर कतिले चाहिँ मह यो औषधिको रूपमा पनि प्रयोग हुन्छ, पक्का पनि यहाँ घरमै यसको बजार खोज्न पक्का पनि हिँड्नु पर्दैन होला जस्तो हामीलाई लाग्छ। यसको बजारको सम्भाव्यतासँगै हामीले कसरी बिक्री वितरण गरिरहेका छौँ त्यसको सन्दर्भमा जानकारी गराइदिनुहोस् न।
एकदमै राम्रो। किन भन्दाखेरि मौरी पाल्नुको मुख्य उद्देश्य भनेकै मह उत्पादन गर्नु हो। त्यसैले अब मैले मार्केटमा मसँग डिमान्ड भएको मह त मैले आपूर्ति गर्न लगभग सकेको छैन भन्दा हुन्छ, त्यसमा म क्षमा प्रार्थी छु। जति डिमान्ड छ र श्याम सर कहाँकै मह चाहियो भनेर जुन डिमान्ड आइरहेछ नि, त्यो चाहिँ मैले आपूर्ति पुरा गर्न सकेका छैन। र एक गोला मौरी, मौरीसितको घारलाई गोला भनिन्छ। एक गोला मौरी बेचबिक्री गर्दाखेरि घार हेरेर, घार अलि स्ट्यान्डर्डको छ, अलि धेरै खप्ने खालको उच्च स्तरको घार छ भनेदेखि अलिकति महँगो पर्छ, होइन भने सस्तो घारमा मौरी दिँदाखेरि 8000 रुपियाँ दाम लिएर मौरी बिक्री गर्न सकिन्छ। र मैले गत वर्ष करिब करिब 35 गोला, 35-36 गोला मौरी बिक्री गरेँ, त्यही 8000को दरले। त्यही नै हो मेरो आम्दानी, करिब करिब 1 क्विन्टल जति मह।
एउटा घारबाट कति जति उत्पादन हुन्छ अथवा चाहिँ कति अनुमानित सलाखाला कति जति मह उत्पादन हुन्छ?
अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो यो। किन भन्दाखेरि सेराना मौरीको प्रोडक्सन भनेको बढीमा 20 किलो भनिएको छ वार्षिक, तर एकपटक मात्रै झिक्यो भने पनि सामान्यतया 4-5 किलो मह उत्पादन हुन्छ एक गोलाबाट। र कहिलेकाहीँ त्यो बिग्रन पनि सक्छ, अलिकति त्यसमा सिद्धहस्त हुन सकिएन भनेदेखि बिग्रने सम्भावना पनि हुनसक्छ। त्यसैले एक गोला मौरीबाट सामान्यतया 10 किलो, एभरेजमा 10 किलो मह उत्पादन लिन सकिन्छ।
हजुर, यहाँले प्रति किलो के कसरी बिक्री वितरण गर्नुभएको छ, के छ त्यसको बजार मूल्य, जानकारी गराउन मिल्छ?
यो पनि राम्रो कुरो आयो। महको मूल्य श्रृङ्खला भन्ने एउटा अचम्मको चिज हुन्छ। जति लगानी भयो त्यही अनुपातमा महको मूल्य श्रृङ्खला तलमाथि हुने गर्छ। हाम्रो यहाँको चलन के छ भनेदेखि मौरीको मह, चुक अमिलो र भैँसीको घिउ, यी तिनवटा चिज एक आपसमा इक्विभ्यालेन्ट अर्थात् बराबरी हो क्या मूल्य। घिउको मूल्य जति भयो मौरीको महको मूल्य पनि त्यति नै हुन्छ र चुकको मूल्य जति भयो महको मूल्य पनि त्यति नै हुन्छ, त्यही अनुपातमा हो। अहिले आएर 1200 रुपियाँ किलो घिउको मूल्य चलेको छ यहाँ। एक मानोको 1000, एक किलोको 1200 चान्चुन पर्छ। मह पनि त्यही नै हो।
जे होस्, यहाँले एउटा शिक्षण पेसाबाट अवकाश भइसकेपछि यो एउटा मौरी पालन व्यवसायमा लाग्नु भएको छ। अब सुनिन्छ श्याम सर कहिलेकाहीँ चाहिँ सञ्चार माध्यममा प्रशिक्षकको रूपमा पनि गएर विभिन्न ठाउँमा चाहिँ प्रशिक्षण दिने गरेको कुराहरू हामीले पाउने गरेका छौँ। त्यो प्रशिक्षण दिन पाउँदा यसरी मौरी पालन व्यवसायमा पछिल्लो समय यो उमेरमा पनि रमाइरहन पाउँदा कस्तो अनुभूति भइरहेको छ?
अत्यन्तै रमाइलो। मेरो प्रशिक्षण पनि अब त्यस्तै रमाइलै खालको हुन्छ भन्छन्। 65 सालतिर नेपाल मौरी पालक महासङ्घ जिल्ला कार्य समिति स्याङ्जाको सचिवको रूपमा म प्रवेश गरेँ। त्यसपछि हाम्रो अध्यक्षजी हुनुहुन्थ्यो, उहाँले नै मलाई यो व्यवसायमा उन्मुख गराउनु भएको हो, झबीश्वर तिमिल्सिना। उहाँको डेथ भयो। उहाँ बेहोसमा हुँदाखेरि पनि बडबडाएर बोल्नुहुन्थ्यो अरे, ऊ श्याम सर आउनुभयो, श्याम सर आउनुभयो भनेर भन्नुहुन्थ्यो अरे। अनि उहाँको डेथपछि नेपाल मौरी पालक महासङ्घ स्याङ्जाको जिल्ला कार्य समितिको अध्यक्ष मलाई बनाइयो। त्यसपछि केन्द्रमा पुग्ने रहर पनि जाग्यो। अहिले नेपाल मौरी पालक महासङ्घ केन्द्रीय कार्य समितिको उपाध्यक्षको हैसियतमा म कार्यरत छु र मलाई साथीहरूले त्यो अवसर दिनुभएको छ र मेरो काँधमा अलिकति बोझ थपिएको पनि छ। एकातिर जिल्लाको पनि बोझ छँदैछ, घरआइसी काम पनि छँदैछ, अनि केन्द्रीय स्तरमा पनि जिम्मेवारी अलिकति बोध गर्नुपर्ने भएको छ। र घरेलु अथवा विभिन्न क्लबहरू आदिबाट, नगरपालिका आदिबाट मलाई बेला मौकामा ट्रेनिङको आयोजना गरेर मौरी पालन विषयमा तपाईँले अलिकति जिम्मेवारी वहन गरिदिनु पर्यो, हामी कहाँ मौरीको सम्भाव्यता के छ, कस्तो छ भनेर उहाँहरूले उत्सुकता देखाउनु भएको हुनाले मैले पनि आफूलाई नाफा नोक्सानको भन्दा पनि इज्जतलाई शिरोधार्य गरेर रमाइलोसँग प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै आएको पनि छु। र यसपालि वालिङमा पनि विभिन्न वडाहरूमा यो ट्रेनिङको प्रोग्रामहरू राखिएको छ र त्यो ट्रेनिङ प्रोग्राम पनि सायद अलि धेरैजसो मैले नै सञ्चालन गर्नुपर्ने हुन्छ होला र त्यसमा मलाई गर्व छ। हिजो पनि मैले त्यहाँ अध्यापन गरिरहेका थुप्रै विद्यार्थीहरू नगरपालिकामा झन्डै 70% भन्दा बढी जनप्रतिनिधिहरू म शिक्षक र उहाँहरू विद्यार्थी भएर बिताएको समय थियो कुनै बेला र उहाँहरूले मलाई सकारात्मक रूपमा हेरिरहनु भएको छ। र मैले यो मौरी पालनमा त अझ टिकारामजी मैले त के भन्न खोजिरहेको छु भन्दाखेरि जङ्गल छ हाम्रो 14वटा वार्ड, वालिङको मात्रै कुरा गर्ने हो भने पनि 14वटा वार्डमा कम्तीमा एउटा वार्डमा 50 देखि 100 गोला मौरीको क्षमता छ चरणको। त्यो बेला करिब 100देखि अझै बढी पनि बनाउन सकिन्छ मलाई जहाँसम्म लाग्छ। मौरी 1400 गोला मौरी पाल्न सकिन्छ भने 1400 गोला मौरीको तपाईँको कम्तीमा पनि 4 किलो मह भयो भने 14 चौको 56, 5600 किलो मह भयो, झन्डै 6 क्विन्टल मह भयो। 6देखि करिब करिब 20 क्विन्टल मह उत्पादन गर्न सकिन्छ वार्षिक भने राज्यले बाहिरबाट उत्पादन भएको चिज यहाँ लिएर आउनुभन्दा यहीँ उत्पादन गर्न सक्यो भनेदेखि राज्यलाई लगानी गर्दा के को टाउको दुखेर? मैले त सुनेको, रेडियोमा सुनेको, नेपालले गएको 3 महिनामा 23 अरबको कृषिजन्य पैदावार भित्र्यायो। त्यत्रो पैसा पलायन हुँदो रहेछ राज्यको भने यो यहीँ यस्तै यस्तै चिजमा लुकेर रहेको धन उजागर गर्न सकिन्छ नि।
यहाँले यत्रो व्यवसाय सञ्चालन गर्दै गर्दा सरकारवाला निकाय एवं यो घरेलु अर्थात् नगरपालिका कृषिसँग सम्बन्धित निकायहरूले यहाँलाई साथ र सहयोग दिएको छ कि छैन? यहाँले ती रकमहरू यहाँनिर भित्र्याउनु भएको छ कि छैन? कस्तो अवस्थामा सञ्चालन भइरहेको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
एकदमै एकदमै। अब यो अलिकति यसो थोरै मेरो डिमान्ड अलिकति थियो, मैले यसलाई अलिकति विस्तार गर्ने योजना थियो। मेरो आफ्नो हैसियतले थाम्न नसकेको हुनाले नगरपालिकासँग पनि मैले रिक्वेस्ट गरेको थिएँ। नगरपालिका वालिङले अहिले मलाई चाहिँ 1 लाख रुपियाँको बिउ पुँजी भनेर दिएको छ र त्यो 3 किस्तामा बुझाउनु पर्ने, 2 वर्षभित्र कि कति 1.5 वर्ष कति भनेको छ, मैले ठ्याक्कै बिर्सेँ र त्यो त बुझाइदिउँला, एकैचोटि भने पनि बुझाइदिन्छु, केही भएन। तर त्यति रकम लगानी गरेर सिद्धहस्त मान्छेको लागि खासै पुगे जस्तो मलाई लाग्दैन। मेरो त 7-8 लाखको डिमान्ड थियो, त्यति भइदिएको भएदेखि मैले यही वडाभित्र मैले 100 गोला मौरी ठाउँ ठाउँमा राख्थेँ। मेरो यहाँका अलावा यहाँ करिब 50 गोला अनि ठाउँ ठाउँमा 100 गोला राख्दा 150 गोला त मैले यही वडामा राख्थेँ। तर त्यो सम्भावना रहेन। अब मेरो आफ्नै हैसियतले त्यो गर्नुपर्ने हुन्छ। त म रोकिन्न चाहिँ रोकिन्न।
जे होस् यहाँको
तर त्यो जो मलाई जे जति मेरो औकात हेरेर उहाँहरूले लगानी गर्नुभएको छ त्यसप्रति म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न पनि चाहन्छु। र त्यो रकमले पुग्दैन भन्ने कुरो पनि म तपाईँकै
श्याम सर, विशेष गरेर यो कतिपय सन्दर्भमा त अनुदान एवं चाहिँ युवा स्वरोजगार अन्तर्गतका रकमहरू पनि विभिन्न क्षेत्रमा चाहिँ आउने गर्छन् र नगरपालिकाहरूले पनि विभिन्न क्षेत्रमा चाहिँ यो अनुदानका रकमहरू खुलाउने विज्ञापनहरू खुलाएर प्रदान गरेको पनि भेटिन्छ। यहाँले त्यस्ता रकमहरू यहाँ भित्राउनु भएको छ कि भित्राउनु भएको छैन?
यो युवा स्वरोजगार अन्तर्गत एकपटक जिल्ला कृषि विकास कार्यालयले अर्थात् नेपाल सरकारको तर्फबाट 1,80,000 बराबरको मूल्य बराबरको सामग्री र केही मौरीजन्य पैदावार मैले यहाँ पाएको थिएँ। र त्यसको लागि त मैले पटक पटक तपाईँहरू जस्तै सञ्चारकर्मीद्वारा मैले सम्बन्धित निकायलाई धन्यवाद ज्ञापन गरिसकेको छु र केही सहयोग प्राप्त भएको छ। त्यो सहयोगको लागि म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
जुन यो मौरी पालन अहिले पछिल्लो समय बिमाका कुराहरू पनि आइरहेका छन्, यहाँले त्यो विषयलाई कसरी हेर्नु भएको छ? या त्यो राज्यको प्रभावकारी एउटा लोकप्रियताको कुरा मात्रै हो कि या साँच्चै यहाँले पाउने सन्दर्भ के कसो देख्नु भएको छ, त्यहाँबाट के आछ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
यो पनि अत्यन्तै सान्दर्भिक र बहुत समसामयिक प्रश्न गर्नुभयो। मौरी प्रवर्धन नीति भनेर मौरीमै PhD गर्नुभएका हाम्रा कृषि विज्ञ कृषि सचिव डाक्टर सुरोज पोखरेल, उहाँ कृषि सचिवै हुँदाखेरि मौरी प्रवर्धन नीति पास भएको हो। तर त्यो कृषि प्रवर्धन नीतिलाई कार्यान्वयनमा ल्याउन अहिलेसम्म पनि सकिएको छैन। यहाँले सुन्नुभएको होला विभिन्न मिडियाबाट, दाङमा अहिलेसम्म दुई पटकसम्म मौरी चराउन लिएर जाँदाखेरि मौरीमा विष प्रयोग गरेर मौरी सखाप भएको पनि सुन्नमा आएको छ, देख्नमा आएको छ, भोग्नमा आएको छ। त्यस्तो अवस्था रहिरह्यो भनेदेखि मौरी प्रवर्धन नीतिले सार्थकता पाउन गाह्रो छ। र अहिले केही वर्ष पहिलादेखि 2-3 वर्ष पहिला, 3 वर्ष जति पहिला यो मौरी नीति नेपाल मौरी पालक महासङ्घले प्रस्तुत गर्यो सरकार समक्ष। मौरी नीति पास भएको छ, तर त्यसलाई व्यावहारिक कार्यान्वयनमा अलिकति पछाडि परिराखिएको छ। जस्तो अहिले प्युठानबाट यहाँले सोध्नुभएको प्रश्नको उत्तर प्युठानबाट सुरु भएको छ। प्युठानमा हाम्रो डिमराज पोखरेलजी हुनुहुन्छ, मौरी पालक किसान, उहाँ राम्रो किसान हो। उहाँकोमा अहिले मौरीको बिमा सुरु भयो र यो मौरीको बिमाको लागि यहाँका यी बिमा का साथीहरूलाई मैले यहाँ गाउँमा पनि हुनुहुन्छ, उहाँहरूलाई हाम्रो मौरीको बिमा हुन्छ कि हुँदैन भनेर सोधेको थिएँ। मौरीको बिमा त हुँदैन, मौरी उडेर जान्छ भन्नुभएको थियो। उडेर नगएदेखि कसरी मह जम्मा गर्न सक्छ? उडेर त जान्छ नै भयो भने। तर मौरीको बिमा सम्बन्धमा स्याङ्जा जिल्ला अलिकति ओझेलमा परे जस्तै मानेको छु र अरू केही जिल्लामा अब सायद स्याङ्जामा पनि केही समयपछि मौरी बिमा सुरु हुन्छ र मौरी बिमाको लागि कमसेकम राम्रो मजबुत 4 फ्रेम मौरी भएको र अब त्यहाँ प्युठानमा 5 फ्रेम मौरी भएकोलाई चाहिँ बिमा गरिएको रहेछ। त्यो खुसी लाग्यो। हामीले पनि अब यो सामाजिक सञ्जाल मार्फत ठाउँ ठाउँमा भएका कामको लागि धन्यवाद दियौँ।
श्याम सर, अब यहाँले यो यति धेरै व्यवसाय सुरु गरिरहनु भएको छ, यहाँले अझै भावी दिनमा यो व्यवसायलाई विस्तृत रूपमा अझै विस्तार गर्ने क्रममा यहाँले कस्तो खालको गुरु योजना एवं चाहिँ भावी योजना बनाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
मैले यसलाई चाहिँ अलिकति अगाडि बढाएर लान खोजिरहेको छु। यतिले मात्रै मेरो चाहिँ सन्तुष्टि हुँदैन। र यो सामान्यतया 200-400 गोला मौरी हुन आवश्यक छ र मैले ठाउँ ठाउँमा दिएका ट्रेनिङहरू, आफूले लिएका ट्रेनिङहरू तिनीहरूलाई उपयोगमा ल्याएर आफूले पनि व्यावसायिक रूपमा पनि यसलाई अझै प्रवर्धन गरेर अगाडि बढाउने र जहाँ जसलाई जे चाहिन्छ, मौरी चाहिए मह उपलब्ध गराउने, आधार चाका चाहिए आधार चाका उपलब्ध गराउने, मौरीको रानु चाहिए रानु उपलब्ध गराउने, मौरी चाहिए मौरी नै उपलब्ध गराउने, घार चाहिए घारै उपलब्ध गराउने, अलिकति विस्तृत रूपमा अगाडि बढ्न खोजेको हो। मेरो परिवार पनि अलिकति ठुलो भयो, हुन त अहिले हामी यहाँ थोरै छौँ, तर त्यो परिवारको शिक्षा दीक्षा पालन पोषणको लागि मेरो खर्चले धान्न गाह्रो परिराखेको हो। अब यो परिस्थितिमा रहेर अब मैले हरेक वर्ष मौरीमा अलिकति सुधार गर्दै लिएर गएर कति सकिएला, हुन त म 66 वर्ष भइसकेँ, 84 वर्षसम्म कम्तीमा पनि मौरी पाल्ने योजना हो। त्यसभित्र मैले 400-500 गोला मौरी ठाउँ ठाउँमा राखेर भए पनि उत्पादन गर्ने अनि त्यसपछि बेचबिक्री गर्ने र अरूको भरमा पर्न नपर्ने खालको आत्मनिर्भर, अङ्ग्रेजीमा भन्दा सेल्फ रिलायन्ट हुन कोसिस गरिरहेको छु।
श्याम सर, तपाईँ एउटा रिटायर्ड लाइफमा पनि यस्तो व्यवसायमा लागिरहनु भएको छ, कतिको आत्मसन्तुष्टि मिलिरहेको छ? यत्रो आफूलाई चाहिँ साँच्चै अझ 66 वर्षमा पनि अझै युवा जोस जाँगर निकालेर व्यवसायमा लागिरहनु भएको छ। तपाईँ जस्तै कतिपय रिटायर्ड लाइफ यसै चाहिँ सामाजिक क्षेत्रमा अथवा चाहिँ यताउति कुरा गरेर समयलाई चाहिँ फ्याँकिरहने, त्यो समयको महत्त्व नबुझ्नेहरू कतिपय सन्दर्भमा चाहिँ गाउँघरमा भेटिनुहुन्छ। ती त्यस्ता व्यक्तिहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदम ठिक छ प्रश्न। ल, मैले त मौरीमा रमाइरहेको छु, मौरीमै रमाउनुहोस्, सबैलाई त्यही भन्छु। मेरो योजना मैले मात्रै मौरी पाल्न खोजेको होइन, कम्तीमा पनि स्याङ्जा जिल्लामा, म आफ्नो जिल्लाको हैसियतले भन्दा, हुन त देशभरि नै भन्छु, एउटा केन्द्रीय उपाध्यक्षको हैसियतले बोल्दा स्याङ्जा जिल्लामा प्रवेश गरेपछि यो मौरीको क्षेत्र हो, यो मौरीमय बनाउन इच्छा छ कि कम्तीमा पनि एक घर एक घार मौरी बनाएर मर्ने धोको हो मेरो। र यो गर्नको लागि मैले आफूले यहाँ सुरुवात त गरेँ। कति कृषक साथीहरूलाई मैले एउटा निवेदन गर्न चाहन्छु, मेरो वरिपरि नै प्रशस्त विष छर्केर तरकारी उत्पादन गर्ने युवाहरूलाई IPM, integrated pest management, यो एकीकृत शत्रुजीव व्यवस्थापन प्रणाली अपनाएर तरकारी खेती गर्न पनि म तपाईँको सञ्चार मिडियाबाट अनुरोध गर्न चाहन्छु। र त्यसको लागि प्रशस्त ट्रेनिङहरू दियो भने किसानहरूले विष छर्न उनीहरू पनि मलाई लाग्छ उत्सुक छैनन्। मेरो मौरीहरू प्रशस्त मरिरहेको छ त्यो विषकै कारणबाट। त गन्ध नआउने खालका विषहरूमा त मौरी जान सक्छ, विष लिएर आउँछ, मौरीको गोलै ध्वस्त हुन सक्छ। मौरी मासियो भने कालान्तरमा मान्छे मासिन्छ। यो गजबको कुरो छ कि मौरीले परागसेचन गर्छ। मौरीले परागसेचन गर्दाखेरि 35 देखि 50% उत्पादनमा वृद्धि हुन्छ भनेर विज्ञानले प्रमाणित गरिसकेको छ। यस्तो अवस्थामा सारा किसानहरूले मौरी पाल्ने, मह उत्पादन गर्ने, मह खाने, मह मात्रै हो र तपाईँको टिकारामजी कस्तो मजा आएको रहेछ। मौरीले मह खान्छ, 35 देखि 45 या बढीमा 90 दिन बाँच्छ मौरी। रानीले रोयल जेली खान्छ, रोयल जेली खाने रानी 2 देखि 5 वर्ष बाँच्छ। खानुपर्ने त अझ रोयल जेली रहेछ। रोयल जेली खाने हैसियत तपाईँ हाम्रो हुनुपर्छ भन्ने मैले ठान्दछु। रोयल जेली त अत्यन्त शक्तिवर्धक, अत्यन्त पौष्टिक, अत्यन्त स्मरण शक्तिवर्धक, अति अति अब त्यसको लागि मैले it is out of expression, मसँग त्यो शब्द नै छैन, त्यति राम्रो चिज हो। त्यसैले हामी रानी बन्नु छ, मौरीको रानी जस्तै बन्नु छ। मौरीको रानी त के भनिएला, मौरीको रानी जस्तै बन्नु छ। प्रशस्त उत्पादन गर्नु छ हामीले। रानीले जसरी अन्डा दिएर मौरी उत्पादन गर्छ, हामीले पनि त्यसरी उत्पादन गर्नु छ। खेर गइरहेको पुष्परसलाई बटुलेर लिएर आएर मह जस्तो उत्तम वस्तु उत्पादन गर्नु छ। त्यो काममा लाग्नुहोस् भनेर मैले तमाम युवाहरूलाई यही तपाईँको सञ्चार मिडियाबाट विनम्र अनुरोध गर्न चाहन्छु।
श्याम सर, जुन कि यो मह यो विशेष गरेर बच्चा जन्मने बित्तिकै पनि एउटा अमृतको रूपमा चटाउने गरिन्छ अथवा चाहिँ त्यो बच्चालाई चाहिँ खुवाउने गरिन्छ। यसको महत्त्व के हो, यसका फाइदाहरू के हुन्, त्यसको सन्दर्भमा नि जानकारी दिनुहोस् न।
भन्न त के भनिएको छ भन्दाखेरि मैले फलानाका अनुसार भनेर नामै किटान गर्न चाहेँ। यहाँ डाक्टर उहाँ साइन्टिस्ट पनि हो, मौरीको वैज्ञानिक पनि हो, डाक्टर रत्न थापाका अनुसार 1 वर्षसम्मको बच्चालाई मह नखुवाउनु भनेर भनिन्छ। तर त्यो हाम्रो जुन परम्परा हो नि, त्यो परम्परा त के हो भन्दाखेरि मौरीको मह बच्चालाई मुखमा लगाइदिँदाखेरि रोग किराहरूको प्रकोप अर्थात् ब्याक्टेरियल भाइरल इफेक्ट हुँदैन, फङ्गस इफेक्ट हुँदैन भनेर हो भन्ने मेरो बुझाइ छ। र त्यो निरन्तर 1 वर्ष काटेपछि बच्चालाई फेरि मौरीको मह थोरै थोरै खुवाउन हुन्छ। तर मह निरन्तर रूपमा खाने जात हो। आज खाने, भोलि नखाने, पर्सि खाने, निको पर्सि नखाने, यस्तो फ्रिक्वेन्टली खाने नखाने खालको होइन। मह दैनिक सेवन गर्यो भनेदेखि फुर्ती आउँछ, एकदम शारीरिक रूपमा सशक्त पनि भइन्छ। र मैले भनिहालेँ नि, तपाईँलाई निवेदन गरिहालेँ नि, म 84 वर्षसम्म मौरी पाल्ने योजना छ मेरो। त्यसपछि मैले बल्ल अलिकति बिस्तारै रिटायर हुन्छु र मेरो सन्ततिलाई पनि मैले मौरी पाल्ने सन्तान दिन्छु, के अरे सल्लाह दिन्छु र अरूका सन्ततिलाई पनि मौरी पाल्नुहोस्। कम्तीमा एक घार मौरी राख्नुभयो भने वर्षभरि एकजनाले एक चम्चा मह खान त पुग्यो कम्तीमा। मेरो त्यो सल्लाह हो। त्यति भयो भने अस्पताल पुगेर लाखौँ लाख सिद्ध्याउनुभन्दा एक गोला मौरी, ए बाबा टिकारामजी, मौरीले भन्दा बढी फाइदा दिने कुनै चिजै छैन। साँच्चै भन्ने हो भने तपाईँहरूले सानो देख्नु भएको होला, यसको विचार चाहिँ ठुलो छ। जस्तो एक गोला मौरीबाट एक वर्षमा कम्तीमा पनि मेहनत गर्नुभयो भने चरण हुनुपर्छ, 8 गोला मौरी कम्तीमा बनाउन सकिन्छ। कम्तीमा। एक गोला मौरी भनेको 8 देखि 10 हजार, 8 देखि 10 हजार रुपियाँ लगानी गरेर 8 देखि 10 गोला मौरी उत्पादन गर्न सक्नुहुन्छ भने त्योभन्दा बढी फाइदा हुने व्यवसाय कुनै छ? मैले त यसलाई अत्यन्त उत्तम देख्छु। त्यसैले म सबैलाई एउटा निवेदन के गर्न चाहन्छु भनेदेखि यस्तो निरोगो, यस्तो फुर्तिलो, यस्तो शक्तिवान, एकदम भिगरनेसको लागि मौरी पालन गर्नुहोस्, मौरीको मह खानुहोस्, रोयल जेली खानुहोस्, यसैका औषधि, यसैबाट निर्मित औषधिहरू बनाएर अब हात खुट्टा फुट्छन् अब जाडोको मौसममा, यसैको त्यो मैन पगालेर त्यसैको मलम बनाउन सकिन्छ अनि त्यही लगाउँदा फुटेको निको हुन्छ। यस्ता तमाम छन्, तमाम छन्। यति सानो तपाईँको यति छोटो अन्तर्वार्तामा मैले धेरै कुरा कति कति गौड होलान्, कति बिर्सिएका होलान्, सबै स्मरण गर्न म सक्दिनँ, तर धेरै कुरा एकैचोटि उकल्न पनि मन लाग्दा लाग्दै मिल्दो रहन्छ। त्यसैले सबैलाई म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमद्वारा जुन खेर गइरहेको पुष्परस छ, त्यो जङ्गलमा फुल फुलिरहेको छ, पुष्परस खेर गइरहेछ, मौरी पालिदियो भने त त्यो पुष्परस त बटुलेर लिएर आउँछन्। बाबा गन्धेको फुलमा पनि गएको छ मौरी, पुष्परस लिएर आउँछ, कोदोको फुलमा जान्छ, हरेक फुलमा जान्छ, जम्मा गरिरहेको हुन्छ। त्यसैले सिजन अनुसार, जस्तो यो महप्रवाह सिजन हो, यो महप्रवाह अहिलेको मह भनेको अत्यन्त उत्तम मह हुन्छ। यो मह 2 वर्ष राखिदिनुहोस् त्यत्तिकै केही पनि हुँदैन, बिग्रँदै बिग्रँदैन, सड्दै सड्दैन। तर बर्खाको महमा चाहिँ अलिकति पानीको मात्रा बढी हुन्छ, त्यसले गर्दा फिँज निस्कन सक्छ, सड्न सक्छ। यति बेलाको मह त यति उत्तम हुन्छ कि तितो पनि हुन्छ। तितो मह त तपाईँको 1500-20 सय रुपियाँ किलो बेचिरहेको छन् नि पोखरातिर, जति पनि हालेर लान्छन् नि। तर मह जस्तो उत्तम चिज त्यो कुनै मूल्य तिरेर प्राप्त हुने चिज होइन। खानुपर्ने त के हो भन्दाखेरि घिउ, दुध र मह, यति चिज हरेक दिन एक एक चम्चा खाइदिने गरौँ सबैले। तपाईँलाई पनि म अनुरोध गर्छु, बहिनीलाई पनि म अनुरोध गर्छु, एक चम्चा मह, एक चम्चा घिउ, अनि त्यसपछि दुध खानु। घिउ, दुध, मह आयु बढाउने पनि यिनै हुन्, शक्तिवर्धक पनि यिनै हुन्।
हजुर। धेरै जुन श्याम सर, मलाई अत्यन्त खुसी लाग्यो यहाँले जुन एउटा परिश्रमी किरा जस्तै यहाँ आफू पनि परिश्रमी बन्ने जुन एउटा उद्घोष गर्नुभएको छ र यहाँलाई परिवारको साथ सहयोग के कस्तो अवस्थामा रहिरहेको छ यो व्यवसाय सञ्चालन गर्ने सन्दर्भमा जानकारी गराउनुहोस् न।
मेरो त परिवारमा सबै बाहिर छन् अहिले। मेरो श्रीमती छन्, उनले पनि पहिला पहिला मैले पहिला एक घार मौरी ल्याएको थिएँ, अलिकति रोचक छ कुरो, यसलाई अलिकति चिरफार गर्न चाहन्छु। एक घार मौरी लिएर आएर 58 सालमा वालिङमा राखेँ। 2 घार बनाउनु पर्यो श्याम सर भनेर भन्नुभयो साथीले, 2 घार बनाइदिनु भयो।
दुई घार मौरी मासतिर अलिकति चढिसकेको थियो। मासतिर भनेको सुपरमा मह उत्पादन गर्ने ठाउँमा चढिसकेको थियो। अनि त्यसपछि मैले गएर मौरी हेर्थेँ कि त्यहीँ मेरो एउटा व्यवसाय पनि थियो वालिङकै घरमा।
हजुर।
त्यही व्यवसाय गर्ने क्रममा मौरी गएर हेर्ने पनि गर्थेँ। बिचबिचमा गएर हेर्दा कहिलेकाहीँ मौरी बाहिर निस्केको पनि देख्दैन थिएँ, कहिले निस्केको देख्थेँ, पराग बटुलेर लिएर आइराखेको पनि देख्थेँ, जानी आउने गरिराखेको देख्थेँ। अनि एक दिन त गएर ठ्याकठ्याक हिर्काएँ त्यो घारमा, मौरी पनि देखिनँ। खोलेर हेरेको त झन्डै एक पाथी जति कमिला रहेछन्। अनि मह पनि रहेछ के, अलिकति मह झिक्नु पर्ने परिस्थिति रहेछ।
हजुर।
अनि ती कमिला टौटक्याएँ। अनि त्यसपछि करिब करिब 1.5-2 किलो मह रहेछ।
हजुर।
त्यो भरेसम्म छोडिदिएको भए, साँझसम्म छोडिदिएको भए त्यो मह सबै सिद्ध्याइदिने रहेछन् कमिलाले।
हजुर।
अनि मैले मह जे जस्तो जानेको थिएँ, त्यति बेला जानेको थिइनँ 58 सालमा, मैले जस्तो थियो त्यस्तै मह झिकेँ। अनि त्यसपछि मेरो साथीलाई खबर गरेँ, जसले मौरी लिएर आएर सेट गरिदिनु भएको थियो, झविश्वर तिमिल्सिना, उहाँलाई खबर गरेँ, उहाँ आउनुभयो। मह त मैले झिकिसकेको थिएँ, बर्बाद भएछ, तलतिर कटौरा राखेर पानी राख्नुहोस्, अनि त्यसपछि कमिला जाँदैन भनेर उहाँले सुझाव दिनुभयो। त्यसै भएर अहिले तपाईँले हेर्नुभयो भने जताततै मेरो जति घार मौरी छ त्यो सबै ठाउँमा मौरी भएको घार जतिमा सबैमा कचौरा छ, पानी छ।
हजुर।
त्यस्तोबाट पनि कमिला अझ एकदमै गर्मी समयमा हो भने जान सक्छ माथि चढेर। त्यस्तो अवस्थामा मैले मोबिल पनि प्रयोग गर्न सक्छु, तर मोबिल अलिकति खतरनाक हुन्छ। मौरी पानीमा पऱ्यो भने निस्केर हिँड्न सक्छ, मोबिल पऱ्यो भने निस्केर हिँड्न सक्दैन, अलिकति सावधानी पुर्याउनै पर्ने हुन्छ।
हजुर।
र सुरु सुरुमा मेरो श्रीमतीले पनि मलाई अलिकति त्यति विश्वास गरिनन्। कस्तो भयो भनेदेखि मौरी एउटा भागेछ, भित्र खोलेर हेर्दाखेरि 3-4वटा बच्छिम, 5-7वटा अरियाल रहेछन् मारेका।
हजुर।
मौरीले पनि तिनीहरूलाई भेट्टायो भने त अँठ्याएर मारिहाल्छन् नि, सास थुनेर मार्छन्।
हजुर।
अनि त्यसपछि वालिङबाट यहाँ यो पहिला सोरेक गाविस थियो, यो सोरेक पञ्चायत हुँदै सोरेक गाविस भएर अहिले वालिङ नगरपालिकाको 11 नम्बर वार्ड भयो। यहाँको घरमा लिएर आएर त्यो बारदलीमा राखेर मौरी पालन सुरु गरेँ।
हजुर।
त्यहाँबाट दुई घार बनाएँ, एवं रीतिले बढाउँदै बढाउँदै आएर अहिले भनौँ न करिब करिब 50-60 गोला मौरी राख्ने हैसियत बन्यो।
हजुर।
र त्यो बन्नको लागि मैले धेरै सङ्घर्ष गर्नु पर्यो।
हजुर।
अनि यहाँ आएपछि पनि एक घार मौरी फेरि भाग्यो, मलाई थाहा भएन, किनभने आफ्नो व्यवसाय अन्य कृषि भएको हुनाले त्यतातिर लाग्नुपर्ने, यही हेरेर बस्नु भ्याइएन।
हजुर।
त्यसकारण यता यता बढाउँदै बढाउँदै गएपछि त यता हेरेर बस्नु पनि पाइने, समय पनि गएको थाहा नहुने, अनि आफूलाई अनुभव पनि बढी हुने।
हजुर।
जस्तै मौरी पालन व्यवसाय त कस्तो भन्दाखेरि अब पौडी खेल्नलाई नि मैले पौडी खेल्नेसँग तुलना गर्ने गर्छु कि पौडी खेल्नलाई त्यो श्लोक बनाएर कविता जस्तो छन्दमा लगाएर मजाले घोकेर कण्ठ पारेर पौडी खेल्न गयो भने त्यो घोकेर त्यहाँ पौडी खेल्न जानिँदैन, त्यहाँ डुबुल्की मार्नै पर्छ र पानी नखाइकन पौडी खेल्न सिकिँदै सिकिँदैन।
हजुर। हजुर।
त्यस्तै यो मौरी पाल्न पनि ट्रेनिङ मात्रै लिएर व्यवहारमा नउत्रने हो भनेदेखि मौरी पाल्न जानिँदैन। त्यसैले अब त धेरै कुरा अनुभव भइसक्यो। पहिला पहिला त मैले त्यो टोपी पन्जा तलबाट रेनबुट लाएर कहीँबाट मौरी छिर्नै नसक्ने भएर त्यो चाका पनि निकालेर हेर्ने बेलामा त्यो पन्जा लगाएको छ, बाक्लो त्यही पनि छेड्ने पातलोलाई छेड्दो रहेछ मौरीको त्यो खिलले, त्यो पनि बाक्लो पन्जा लिन थाले, त्यो आवश्यक रहेनछ। अब संवेदनशील अङ्ग जोगाएपछि यो हात खुट्टामा टोकेर खासै केही समस्या पर्दैन। मलाई त युरिक एसिडको बिरामी भएको हुनाले मौरीले टोकेर त्यति बेफाइदा पनि हुँदैन, फाइदै हुन्छ। त्यो कुरामा म विश्वस्त छु। म पनि दिनको एक चम्चा खाएकै छु, पाए अलि 2-4 चम्चा पनि खाएकै छु। तर साथीहरूले खोसेर लिएर गइदिएर मैलाई पनि मह पुग्ने हो कि होइन शङ्कै छ।
जस यो मौरी व्यवसायमा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
अहिले मैले अझै निवेदन गर्न बाँकी नै थिएँ, तैँले तपाईँले अर्को प्रश्न फेरि दोहोऱ्याइहाल्नुभयो। अनि पछि त्यसको 4-5 वर्षपछि अलिकति मौरीको सङ्ख्या पनि वृद्धि भयो, गोला सङ्ख्या पनि वृद्धि भयो। अनि त्यसपछि अलिअलि बेचबिक्री गरेर, मह बिक्री गरेर अनि मौरी गोला बिक्री गरेर आम्दानी हुन थालेपछि श्रीमतीले अलि बेसरी साथ दिन थालिन्। किनभनेदेखि मान्छे सबै त्यही त हो नि, अब फाइदा हुने भएपछि र अलिकति लोभमा जो पनि भइहाल्छ। अहिले श्रीमतीले साथ दिन्छन्। हामी दुईजनाले यहाँ काम गरेका छौँ। श्रीमतीलाई त भैँसी छन्, मलाई मौरी छन्।
यी कटौरा साफ गर्ने के गर्ने क्रममा कहिले मैले कहिले श्रीमतीले आलो पालो गरेर गर्ने गर्छौँ। श्रीमतीको साथ मैले पाएको छु र परिवारबाट मैले अब साथ पाएको छु भन्न मलाई मनपर्छ अहिले।
हजुर।
र यो जुन दोस्रो प्रश्न थियो तपाईँको खप्टिएको, यो मलाई मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, झबीश्वर तिमिल्सिना। उहाँले नै मौरीले टोके पनि फाइदा, खाए पनि फाइदा, लाए पनि फाइदा, सबै थोक फाइदा हुने भएको हुनाले मौरी पाल्नु पर्यो सर भनेर उहाँले अलिकति अभिप्रेरणा पैदा गराउनु भयो ममा। अनि त्यसपछि अनि आयुर्वेदिक वैद्य डाक्टरहरू सबैले पनि महको बारेमा भनेको सुन्दा, किताबहरू हेर्दा, पढ्दा, व्यवहारमा उत्रँदा मौरी त राख्नुपर्ने चिज रहेछ, पाल्नुपर्ने चिज रहेछ भन्ने मलाई विश्वास जाग्यो र फाइदा भएको अनुभूति हुन थालेपछि म बिस्तारै बिस्तारै यतातिर लागेँ। मेरो त दिनचर्या 50% दिनचर्या मौरीमा नै जान्छ।
हजुर, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 डौंवा स्थित आँधिखोला मौरी पालन उद्योग तथा तालिम केन्द्रका प्रोपाइटर श्यामप्रसाद अर्यालज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो लक्ष्मी टेलिभिजनलाई यो मौरी पालन व्यवसायसँगै यो मौरी पालनसँगै मौरीको महत्त्व र फाइदाको सन्दर्भमा यहाँले जानकारी गराइदिनु भएको छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
यहाँले आफ्नो समयलाई समेत परवाह नगरेर झन्डै झन्डै 30 किलोमिटर टाढाबाट यो धुलो बाटो, धुलो उडाउँदै धुलो खाँदै यहाँसम्म आएर मलाई मिडियामा प्रस्तुत गराउन जुन सहयोग गर्नुभएको छ, पुर्याउनु भएको छ, यहाँहरू दुवैजनालाई, टिकारामजी लगायत बहिनीलाई समेत म हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो कार्यक्रमको अन्तिममा हामीलाई विभिन्न क्षेत्रबाट र विभिन्न दर्शक महानुभावहरूले हामीलाई हेर्नु भएको छ, अन्त्यमा ती दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
मौरीको मह सेवन गर्नुहोस्, मौरी पाल्नुहोस्। मौरीले टोके पनि फाइदा अथवा चिले पनि फाइदा, मौरीको मह दले पनि फाइदा, मौरीको मह खाए पनि फाइदा। त्यसैले कम्तीमा एक गार, बढीमा आफ्नो क्षमता, आफ्नो चरणको क्षमता के छ, कृत्रिम चरण कति गराउन सक्नुहुन्छ, प्राकृतिक चरण के छ, पुष्परसलाई कति पनि खेर जान नदिनको लागि सर्वसाधारण किसानदेखि राज्यका प्रमुख निकायमा बस्ने सम्पूर्णलाई म यो मिडियाबाट विनम्र रूपमा अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले उहाँको विषयमा र उहाँले जुन एउटा उहाँको फर्ममा आएर हामीले यहाँको मौरी पालनसँगै मौरी पालनका लागि आवश्यक के वस्तुहरूका विषयमा यो विषयवस्तु छायाङ्कन गऱ्यौँ। आगामी दिनमा पनि यस्तै यस्तै विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै हामीलाई यति बेरसम्म यहाँको यो मौरी पालन व्यवसायका फाइदाका विषयमा र मौरी पालनको सन्दर्भमा जानकारी गराइदिनु हुने आँधिखोला मौरी पालन उद्योग तथा तालिम केन्द्रका प्रोपाइटर श्यामप्रसाद अर्यालज्यूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
धेरै धेरै धन्यवाद मेरो पनि, यहाँले जुन समय दिएर यहाँ आएर मसँग जिज्ञासा राख्नुभएको छ र मेरा आफ्ना कुराहरू मिडिया मार्फत सबैलाई सुसूचित गराउने जुन जमर्को गर्नुभएको छ, यहाँलाई अन्तर्हृदयदेखि म र मेरो परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद।
यो क्विन गेट हो। यसबाट रानी भित्र बाहिर गर्न बन्देज लगाएको हो। किनभने जब रानी उत्पादन हुन्छ, उत्पादन भएको 2 देखि 25 दिनभित्रमा हावामा उडेर मौरी भाले लाएर आउँछ र आफूलाई चाहिने भाले ग्रहण गरिसके, भालेको वीर्य ग्रहण गरिसकेपछि मौरी भित्र आएर प्रवेश गर्छ र 2-4 दिन आराम गरेपछि मजासँग अन्डा पार्न थाल्छ। मौरीको गोलाभरिको आमाको नाम रानी हो। मौरीमा 3 वर्ग हुन्छन्, एउटा रानी मौरी, एउटा भाले मौरी, अर्को कर्मी मौरी। अब त्यो रानी, भाले र कर्मी, एउटा गोलामा एउटा मात्र रानी हुन्छ, दुईटा रानी भयो भनेदेखि मौरी भाग्छ अथवा लड्छन् आपसमा।
घाइते हुन्छ रानी अथवा भाग्छ, एउटा आफ्नो ग्रुप लिएर भाग्छ। अनि यो किन यसो गरेको त भन्दाखेरि यहाँको मौरी त यो अन्यत्र कहीँ भागेकै मौरी छोपेर लिएर आएर राखेको हो। यो यहाँ रानी थियो, अनि यो फेरि भाग्यो, यो भगुवा फेरि भागिरहन खोज्छ, फेरि भाग्यो, फेरि भाग्यो। मैले तुरुन्तै आएर रानी गेट लगाइदिइहालेँ। रानी गेट लगाउनुको अर्थ रानी यहाँबाट बाहिर निस्केर जान नसकोस् भन्ने हो। अनि अब यहाँ अहिले यहाँ पराग लिएर आइरहेका छन् मौरीले। यहाँ नजिकै आएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ, खुट्टामा पहेँलो चिज, खुट्टामा पहेँलो बोकेर लिएर आइरहेका छन्। अब एक दुई दिनपछि मैले यो रानी गेट खोलिदिन्छु। यो खुट्टामा पहेँलो बोकेर लिएर आएका छन्, यिनीहरू भित्र प्रवेश गर्न बाहिर आउन सक्छन्। त्यसो गरेपछि आउँदैन। पहेँलो, रातो विभिन्न रङको लिएर आउन सक्छ। यहाँको रानी मौरी भित्र छँदै मैले क्विन गेट लगाइदिएपछि यी मौरी भागेर गए। यो आकाश ढाक्यो, पछाडि गएर गिँदरीको बोटमा बस्न थाले, त्यहाँ अलिकति बसे पनि। तर म यहाँ क्विन गेट लगाएर मासतिर त्यो खाना दिने प्वाल हुन्छ भित्री ढक्कनमा एउटा प्वाल, त्यो प्वाल बन्द गरिदिएर बसेँ। मेरो नातिनीहरू थिए, अनि त्यसपछि उनीहरू दङ्ग परे। मौरी सबै पछि आधा घन्टा यहाँ रङमङ्गियो, त्यहाँबाट पनि निस्केर यहाँ रङमङ्गियो, आधा घन्टापछि फेरि यहीँ आएर प्रवेश गर्यो। किनभने त्यो एउटा चुम्बकीय शक्ति के गरेको होला मेरो हजुरबाले भन्ने उनीहरूकोमा जिज्ञासा थियो। म ढुक्क के थिएँ भनेदेखि मौरीको रानी यहीँ छ भने रानी आएर मौरी आएर यहाँ बस्छ, होइन भनेदेखि मौरी गयो, अब सिद्धियो, अब एकचोटि भागेर आएको भागेर गयो भने सिद्धियो भन्ने मैले आशा मारेको थिएँ। तर त्यो हुन पाएन। मौरी जति सबै यहाँ आएर यहाँ यत्रो पोको परेर बस्यो, सबै मौरी आएर भित्र पसे, किनभने रानी यहीँ थियो, म ढुक्क थिएँ। त्यसैले यो रानी गेट के को लागि त भन्दा रानी थुन्नको लागि, बाहिर नजाओस् भनेर। रानी भनेको के हो त भन्दाखेरि एक पटक या दुई पटक भाले लाउन गएर आएपछि फेरि कहिल्यै पनि बाहिर निस्केर जाँदैन, फेरि पटक पटक भाले खोजेर जाने कुरो हुँदैन। त्यसैले रानी तयार भइसकेपछि यो क्विन गेट सधैँ लगाइदिए पनि हुन्छ। त्यसो भएर क्विन गेट लगाएको। यो दुई चार दिनपछि अब यहाँ अन्डा, लार्भा, प्युपा, मह, कुट सबै थोक पाँचै आइटम जम्मा भइसकेपछि यो गेट खोलिदिए हुन्छ। यहाँ पाँच सातवटा मौरी गोलाको बाहिरपट्टि यो रानी ढोका लगाइएको छ। त्यो रानी ढोका लगाउनुको उद्देश्य रानी बाहिर नजाओस्, नभागोस् भनेर। ढुङ्गाले अँठ्याएको कारण के हो भनेदेखि मलसाँप्रो आउँछ यहाँ, मलसाँप्रोले यी ढुङ्गाहरू फालिदिन्छ। त्यसैले घार पल्टाउनलाई मलसाँप्रोलाई सजिलो नहोस् भनेर ढुङ्गाले अँठ्याएको। अर्को यो बोरा राखेको किन भन्दाखेरि यो प्रखर गर्मीबाट जोगाउनुको लागि जुटको बोरा राखिएको छ। अनि यो टिन राखेको किन त भन्दाखेरि पानीबाट यो घारलाई जोगाउनुको लागि टिन राखेको। तल स्ट्यान्ड किन राखेको त भन्दाखेरि कमिलाहरू भुइँमा राख्दाखेरि कमिलाहरूले एट्याक गर्छन्, त्यसै भएर तल कचौरामा पानी राखेर स्ट्यान्ड राखेको छ। अझ कहिलेकाहीँ मौरीलाई अनिकालको बेलामा पुष्परस प्रशस्त जङ्गलमा नभएको अवस्थामा मौरीलाई खाना दिनुपर्ने हुन्छ। कृत्रिम आहार दिनु पर्दाखेरि चिनी पनि मिसाइएको हुन्छ। त्यति बेला गुलियोको गन्धको कारणले कमिलाहरू आकर्षित हुन्छन् भनेर कमिलाहरू मासतिर गएर मौरीलाई दिएको आहार खाइदिन्छन् र मौरीलाई टोकेर मारिदिन्छन्, मौरीलाई भगाइदिन्छन्। त्यसैले यो कचौरामा पानी राखेको, स्ट्यान्ड राखेको, यी आदि सुरक्षाका उपायहरू हुन्। मौरी घार पनि जोगाउनु पर्ने। मेरोमा अहिले पुरानो रानी कहीँ पनि छैन, सबैमा नयाँ रानी उत्पादन गरिसकेँ। र यो सुपर हो, यो मौरीले मह राख्ने ठाउँ भनेको यिनै फ्रेममा हो। यिनै फ्रेममा मौरीले मह राख्छ र यो फ्रेममा आधार चाका जडान गरिन्छ। आधार चाका जडान गर्ने कारण के हो भनेदेखि मौरीले मैन बनाउनुको लागि, चाका बनाउनुको लागि 80% समय खेर फाल्नुपर्छ। 80% समय यहाँ जाँदा 80% समय बचाइदियो भनेदेखि मह छिटो उत्पादन हुन्छ। त्यसैले यसमा आधार चाका जडान गरिन्छ यो फ्रेममा, अनि त्यसपछि मौरीलाई मह हाल्न चाँडो हुन्छ, छिटो हुन्छ। यो बाहिरी ढक्कन हो।
यसमा सायद नयाँ रानी उत्पादन हुँदैछ। यो मैले यहाँ माथि राखेको किनभने तल कमिलाहरू अथवा यहाँ फाटाफुट्टा यो रोहटे कमिला देखा परेको छ। त्यो रोहटे कमिला एउटै प्रवेश गर्यो भने पनि मौरी सबै सखा पारिदिन सक्छ। त्यसैले मैले त्यहाँ माथि राखेको, अत्यन्तै सावधानी। यो भित्री ढक्कन हो। यो भित्री ढक्कनमा एउटा प्वाल हुन्छ। यो प्वाल हावागमनको लागि एउटा काम गर्छ भने अर्को काम यसबाट यहाँबाट घोप्टो पारेर खाना दिइन्छ। गाई भैँसीले पानी खाए झैँ कुँडो खाए झैँ गरेर मौरीले घोप्टी परेर खाँदैन, मौरी उत्तानो परेर खान मन पराउँछ मासतिर फर्केर। त्यसैले यो खाना खान दिनको लागि र हावागमनको लागि एउटा प्वाल हो। यो भित्री ढक्कन भनिन्छ यसलाई। यो माइट, गाउँघरमा भट्टे किरा पनि भन्छ, भट्टको रङको किरा छ यो। यसले यो पनि एउटा शत्रु हो। यो मान्छेको टाउकोमा जुम्रा परे चाहिँ आफै मौरीघारमा बन्छ। यो चाहिँ यसलाई सफा गरिदिनु पर्ने हुन्छ। टोपी लगाइएन। यो बडो राम्रो चाका रहेछ। यो मौरीले पुरै सिल गर्यो। यहाँ बच्चा निस्कनको लागि यो यहाँ सबै सिल गरेको छ। सबै कर्मी मौरी निस्कने यहीँबाट हो। यसमा यहाँ नयाँ मौरी उत्पादन गर्नको लागि यी नयाँ कोषहरू रहेछन्। यी कोषहरूबाट रानी निस्किन्छ। त्यसैले यी कोष, नानी चप्पल लिएर आऊ। वृद्धोद्धार रानी कोष भनिन्छ यसलाई। तपाईँले अहिले हेर्नुभयो भने म कहाँ यहाँ मौरी झुन्डिरहेको छ। मौरीले यहाँ खिल छोडेर गइसक्यो है। तर एउटा मौरी शरीरमा प्रवेश गर्यो भनेदेखि सातो जाने मान्छेहरू तमाम हुन्छन्। मौरीले टोक्छ, पाल्न हुँदैन पनि भन्छन्, तर मैले पाल्नुपर्छ। मह खानुको लागि कसैले त पाल्नै पर्यो। भयो, ठिकै छ।
कालो हो रानी?
रानी यहाँ छँदै छैन, कालो त भाले हो। रानी त अब निस्कने हो बल्ल, ऊ यसबाट निस्कने हो रानी। यी यहाँ छ, यो यसबाट रानी निस्कने। यो आज भोलितिर रानी निस्कन्छ यसमा। यो खिल झिक्देऊ न। एउटा पात ल्याउ त हरियो केही। अन्न भकारीमा राखे जसरी भकारीमा राख्छ। तिनीहरूको भकारी त्यो कोष हो। अब त्यहाँ खोजिरहेछ कोष त्यहाँ राख्नको लागि। यहाँ सबै थोक छ, खाना टन्न छ, यी सिल गरेर राखिसकेको छ। अब यो छाउरा, यो तल्लो सुपर चढाएपछि माथि मह हुन्छ। हाम्रो पनि घरको भुइँगल अर्थात् आँटीमा अन्न राखे जस्तै यसले पनि त्यसै गरेर माथि बल्ल राख्छ। यो चाहिँ यो मजबुत गोला छ। 1 2 3 4 5 6वटा जति फ्रेम बनाएको छ। अब यसबाट जेठमा यसबाट फेरि 2 या 3 गोला मौरी बनाउन सकिन्छ यही एउटा गोलाबाट। अरू ठिक छ। यसले खबर सबैलाई गर्छ अनि त्यसपछि रिसाउँछन्। त्यसो भएर सकेसम्म 5 मिनटभित्रमा बन्द गरिदिइसक्नुपर्छ यो।
दिएको मौरीले पनि यहाँ अलिअलि काम गरिसकेको थियो, तर मौरी विभाजन गर्नुपर्ने अवस्था रहेको हुनाले सुपर झिकियो। यो मह उत्पादन गर्नुको लागि हो। यो नै तयार पारेको दिएपछि राम्रो चरण भएको अवस्थामा मौरीले मह यहाँ जम्मा गरिहाल्छ। 80% जोगिन्छ नि समय मौरीको। त्यसो भएर यो बनाएको। यो चाहिँ अहिले यहाँ छेकेर राखिन्छ जोगाएर, जब सिजन आउँछ नि सिजनको बेलामा यो राखिन्छ। अहिले त सबै मौरी विभाजन गरिएको अवस्था छ, नयाँ रानी छ, काम बहुत राम्रो गर्दैछ। तपाईँलाई अर्को घार पनि म देखाउँछु। यो तयार गरेर अब मह हाल्ने बेला भयो भन्ने बेलामा दियो भने तलका 10 फ्रेम हुन्छन्, माथिका पनि 10 फ्रेम हुन्छन्। यो खाना खुवाउनुको लागि यो सुपर चढाएर दिनुपर्ने हुन्छ। यहाँबाट खाना भाँडोमा खाना राखिदिन्छ घोप्टो पारेर। उदाहरणको रूपमा एउटा गिलासमा ऊ बाँधेर लिएर आउनु नानु।
माथि। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी आज विशेष गरेर स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 डौवा स्थित आँधिखोला मौरी पालन उद्योग तथा तालिम केन्द्रका प्रोपाइटर श्यामप्रसाद अर्यालको यो मौरी फर्ममा रहेर हामीले यहाँका विभिन्न विषयवस्तुहरू यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। यति बेरसम्म हामीलाई लक्ष्मी टेलिभिजन हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै आगामी दिनमा यस्तै यस्तै रचनात्मक र कृषिसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुहरू यहाँहरूको टेलिभिजन सेटमा ल्याउने बाचा गर्दै यति बेरसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै म प्रस्तोता टिकाराम अधिकारी र क्यामेरा पर्सन साधना नेउपानेका साथ म टिकाराम अधिकारी यहाँबाट ओझेल पर्न चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।